Guys, and welcome to our short podcast. म Prashish Sapkota and with me I have my cousin Mr. Anil Paudel. अनि today we are going to talk about Game of Thrones है। अब पोसिबली वर्ल्डकै बिगेस्ट टिभी सिरिज होला होइन, but everyone knows what happened at the end. So now I don't think anyone will keep game any critic होइन who's been watching series for a long time will never keep Game of Thrones on the best series of all time वाला लिस्टमा चाहिँ I think है। So Mr.
Just because of that finale होइन।
Anil, oh yeah, exactly है। What are your views on the finale?
फिनालेको बारेमा त के थियो भने एकदम मैले एउटा सिङ्गल वर्डमा डिस्क्राइब गर्नु पर्ने भने चाहिँ डिसपोइन्टमेन्ट भन्छु क्या त्यसलाई।
Mm.
किन भन्दाखेरि यस्तो डेन्जर बिल्डअप गराएर होइन, अगाडिको लगभग अगाडिको सिजनहरू त खत्रै थियो नि त होइन।
Mm. Mm.
त्यो सुरुमा नेड स्टार्कलाई अब त्यो होइन ट्याक्क घाँटी उस गरेर त्यो क्लिफ ह्याङ्गरहरूमा सकाइरहेको थियो नि त जे होस्
Mm.
होइन। त्यो अनुसारले अब जोन स्नोलाई बिल्डअप गराएर त्यसपछि त्यो रबहरूलाई उस गरेर होइन, जोन स्नोलाई खलिसीलाई अनि लास्टमा
Yeah. अझ नि होइन ल, जोन स्नो खलिसीहरूको त ठिकै छ ल, at least they played something होइन। त्यत्रो त्यो के अरे हाम्रो आर्याले गएर लास्टमा आएर त्यो चक्कु छुरा त्यत्रो खै त नि उसले त्यत्रो सिकेको कुराहरू खै त नि, त्यो नो फेसवाला गड कस्तो खतरा हुन्छ यहीँ भनेर देखाइरहेको छ होइन।
अँ
लास्टमा आएर हात्ती हात्ती फुस्सा बनाएको छ यार, हुन्छ नि।
त्यही त।
म त एकदम म खासमा सिरिजहरूको कुराहरू त्यति फ्रस्ट्रेटेड हुन्न होइन, बट अनि अझ म चाहिँ हुन्छ नि राइटरको पोइन्ट अफ भ्यूबाट हेर, जस्तै धेरै जस्तो मान्छेले सेक्रेड गेम्स 2 को एकदम तोरी भयो तोरी भयो भन्छ होइन, बट मैले अब एउटा राइटरको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ सेक्रेड गेम्सको एन्डिङ चाहिँ एकदम पर्फेक्ट भयो जस्तो लाग्छ होइन।
अँ अँ
अनि मैले चाहिँ जेनेरस छु जस्तो लाग्छ, बट गेम अफ थ्रोन्समा त त्यो जेनेरस हुनु त चान्सै छैन कि। अघि तैँले डिसपोइन्टेड भनिस्, म त पुरै रब्ड भन्छु कि मान्छेहरूको त त्यो के भन्ने खुसी चोरिएको हो कि।
अँ अँ They were robbed of a perfect finale होइन।
अझ नि कमन यार त्यो
They were त के भने we were.
Yeah all of us हुन्छ नि फ्यान्स। अझ त्यहाँ एउटा युट्युबमा भिडियो छ कि के छ भन्दाखेरि Game of Thrones characters getting के अरे रियाक्सन टु फाइनल सिजन भनेर छ होइन।
अँ अँ
सब डिसपोइन्टेड हुने क्या, सब डिसपोइन्टेड। उसले त के अरे जोन स्नोले त ठाडै डिस्क्राइब इन वान वर्ड हुन्छ नि त्यो गेम अफ थ्रोन्सको फाइनल सिजन ठाडै डिसपोइन्टिङ भन्छ नि त्यसले
अँ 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 सायद मैले नि यो हेरेछु कि क्या हो।
है। अनि त्यसपछि मिलाउँछ फेरि अँ न it's good it's good भन्छ नि।
अँ त्यो त कस्तो फिल भएको भने यिनीहरूलाई चाहिँ अब लास्टमा आएर झ्याउ लाएर होइन, त्यो हाम्रो के अरे दुईजना छन् नि तिनीहरू के अँ
अँ डेभ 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 र डन हो क्या। अँ दुम्बाहरू थौडादेखि रिस उठ्छ अहिले त।
तिनीहरूलाई लास्टमा आएर झ्याउलाएर चाहिँ ल सकाइदिउँ न त भनेर सकाए जस्तो कि।
अँ
अनि त्यो एपिसोड पनि थोरै थियो नि त होइन, 10वटा होइन कि कति छ।
अँ एपिसोडहरू नि घटाउँदै लगिरहेको थियो होइन। सिजन 3सम्म पनि, एपिसोड 3सम्म पनि ठिकै थियो कि ल व्हाइट वकरहरू आयो होइन। अब व्हाइट वकरको 7 सिजनको बिल्डअपलाई लिएर आएर लास्टमा एउटा एपिसोडमा फ्यासा पार्ने भनेको त त्यो त भर्खरै जन्मिएको बच्चालाई पनि ए क्या गरे what the fuck भने जस्तो त तिनीहरूलाई भइरह होला चल्बे लुडे भने जस्तो के हुन्छ नि।
अँ तिनीहरूको यस्तो त्यही त व्हाइट वाकरको पनि होइन यस्तो खतरा बिल्डअप गराएर है, त्यो बच्चाहरू लिएर गएकोदेखि लिएर होइन।
अन्त नि अँ त्यो सिम्बल्सहरू
अनि त्यो जोन स्नोले पनि त्यो तिनीहरूलाई एउटालाई मारेर त्यो बोटमा भाग्दाखेरि अनि त्यसले चाहिँ सब आर्मी उडाउँछ नि यसरी, गीतै छ नि हाम्रो उसको मास्टरको गीत त्यसमा छ नि होइन।
अँ मास्टर अँ अँ मास्टरहरू नै छन् त्यहाँ टक्क ब्याकग्राउन्डमा।
त्यस्तो त्यो त खतरा थियो नि त होइन।
अन्त नि
त्यो पार्ट पनि क्या जोन स्नोले पुरा आफ्नो त्यो के अरे भ्यालेरियन स्टिलवाला तरबारले चाहिँ होइन, त्यो त खतरा छ नि त।
अँ लास्टै खतरा छ नि त्यो फेस अफ त फेरि हुनुपर्ने हो, खै त्यो फेस अफ त यसपालि त हुँदै नै भएन क्या राम्रोसँग नि होइन त नि।
हो त नि, त्यही त केही उसै भएन यार यो त। तिनीहरूलाई खै के लास्टमा गएर अल्छी लाग्यो कि के भयो अब।
होइन अँ जे होस् होइन, अब होइन जस मैले सोचिरहेको थिएँ होइन फ्रम my prediction होइन, what should have happened was होइन, तिनीहरूले जुन त्यो एपिसोड 3 पछि चाहिँ के हुनुपर्ने थियो अरे त्यहाँ, त्यसपछि चाहिँ सबै मर्न पर्ने थियो, व्हाइट वाकरले सबैलाई मारिदिन पर्ने होइन। अनि ब्रान्ड चाहिँ जोन स्नोमा वार्ग हुने के, ब्रान्ड चाहिँ जोन स्नोमा वार्ग भएर चाहिँ जोन स्नोलाई चाहिँ बचाउने होइन।
अँ अँ
अनि त्यसपछि चाहिँ जोन स्नो चाहिँ फेरि ब्रान्ड थ्रु चाहिँ पास्टमा गएर चाहिँ पास्टमै त्यहाँ white walker versus Jon Snow हुनुपर्ने हो है खासमा होइन।
अँ अँ
That's how I feel है। किन अनि just there are a lot of other.
होइन, त्यो नै ठिक छ तैँले भने।
त्यसपछि व्हाइट वाकरले गएर सर्सीलाई पनि मारिदिनु पर्ने, अनि त्यसपछि पुरै वेस्टरोसमा व्हाइट वाकरको मात्रै दबदबा भएर व्हाइट वाकर ड्रागनहरू भएर लास्टमा गएर चाहिँ ब्रान्ड र जन अनि खलिसी मिलेर अनि टक्क तिनीहरू मात्रै भएर चाहिँ White Walker versus Bran, Jon and Daenerys के, that would have been a nice ending होइन त नि।
त्यो पनि हो। अब यसमा त अरूहरू पनि अब फ्यान्स थ्योरीहरू पनि आउँथ्यो नि त फेरि यस्तो यस्तो। अब एउटा के जुन यो फ्यानको थ्योरीहरू अनि अब यसमै पनि के गेम अफ थ्रोन्सकै कन्सपिरेसी थ्योरीहरू पनि कति युट्युबहरूमा रेडिटहरूमा देखिन्छ नि त।
हुँदैन नि,
एउटा यो ट्रेन्ड सुरु गरेको पनि गेम अफ थ्रोन्सले हो नि त खास भन्ने भने
हुँदैन नि। जस एउटा मुभी त्यत्रो होइन हाई बजेटहरू अनि त्यो ड्रागनको उसहरू अनि रियलिजमहरू होइन।
होइन, फ्यान्स थ्योरीहरू, अल्टरनेटिभ थ्योरीहरू है। अँ
अब इभन त्यो नेपालमा पनि जस नेपालमा सबभन्दा धेरै हेरेकै सिरिज भनेकै गेम, नेपालमा मात्रै होइन वर्ल्ड वाइड नै भनौँ न।
त्यही त होइन, यस्तरी नेपालमा पनि अब सिरिज नहेरेको मान्छेहरू पहिला अरू बेला अरू कुनै सिरिज नहेरेको मान्छेहरूले चाहिँ at least Game of Thrones चाहिँ हेरेका छन् कि।
अनि होइन इभन my friend होइन, my close friend होइन, उसले जस धेरै सिरिजहरू मुभिजहरू केही नै हेर्दैन होइन, बट गेम अफ थ्रोन्स हेरेर चाहिँ उसले चाहिँ जोन स्नो भन्छ, आम जोन स्नो भने जस्तो होइन।
अँ
इभन तैँले त्यति बेला जोन स्नो जोन स्नो दिन्थिस् होइन। सो
म त अहिले नै दिन्छु।
होइन, सो एभ्री वान can हुन्छ नि रिलेट टु the so हुन्छ नि, रेफरेन्स दिउँ भने पनि बुझ्ने होइन।
अँ अँ
It created such a good vibe around the world until season 7 and then they fucked it up. So yeah, disappointed and robbed.
त्यही त। अब प्रिक्वल आउँदै रहेछ है, के हाउस अफ ड्रागन हो क्या होइन? दुई तिनवटा त उनीहरूले सोचेको दुई तिनवटा, तर एउटा त प्रोडक्सन सुरु भइसक्यो क्या होइन, यो हाउस अफ ड्रागन भन्ने।
अँ होइन, जस तँलाई हाउस अफ ड्रागनको बारेमा केही थाहा छ कि नै, केही रिसर्च हाने खास?
मलाई त अब त्यस्तो त छैन होइन, उनीहरूबाट आएको पनि त्यस्तो धेरै इन्फर्मेसन पनि आएको त छैन जस्तो लाग्छ। तर अब यसो नामसाम सुन्दाखेरि चाहिँ अब यही हाम्रो होइन के अरे खलिसीहरूको त्यो ड्रागनको एक भएको हाउससँगै रिलेटेड होला अब होइन, टार्गेरियन टार्गेरियन होइन।
अँ जस मैले चाहिँ बुक चाहिँ पढेको छैन होइन, बट टार्गेरियनहरू जस यस्तो हो कि खासमा जुन यो सिरिज बन्यो नि, अब बुकमा त एकदम ठुलै युनिभर्सै छ नि त, वेस्टरोसको होल टाइम लाइनहरू नै छ।
अँ अँ
अब यो बुक के अरे सिरिज गराउने बेलामा चाहिँ सानो पार्ट मात्र चुज गरेर यिनीहरूले होइन, बट जस अब हाउस अफ ड्रागन भनेको चाहिँ त्यति बेला चाहिँ लगभग टोटल बुकमा नै 150वटा प्लस ड्रागन थियो क्या होइन। अनि पुरै ड्रागनहरूको फाइट हुन्छ, अनि यो टार्गेरियनको हायरकीको उस हो क्या, it's a fight about Targaryen hierarchy भनौँ न।
अँ
हायरकी भन्दा नि hierarchy plus who will be the next heir within that house होइन।
ए अँ within that house. अँ
इट्स त्यो अब टार्गेरियनहरू त्यो हुन्छ नि, एउटा ब्रदर, एउटा केटा अनि दुइटा केटी ब्रदर सिस्टर्सहरू आएर चाहिँ तिनीहरू इन्सेस्ट गरेर अनि त्यो that's how it all started होइन त नि।
अँ
अब त्यो ड्रागन के ड्रागन स्टोन हो कि ड्रागन स्टोन नै हो क्या, तिनीहरू फर्स्ट टाइम त्यहाँ आएर सेटल भएको एन्ड स्टफ, त्यस्तै रिलेटेड चाहिँ हो होइन।
अँ अब
And it's gonna be very interesting के, अहिलेको उसभन्दा चाहिँ हाउस अफ ड्रागन चाहिँ लास्टै इन्ट्रेस्टिङ हुनेवाला छ कि।